योभन्दा असली फुलै राम्रो।
नमस्ते, म अर्जुन बास्तोला, मेरो घर उर्लाबारी वडा नम्बर 2 नजिकै पर्छ। म खास गरी यो बेतनी सामुदायिक वन उपभोक्ता समूहको कोषाध्यक्ष, जसले चाहिँ हाम्रो बेतनी सिमसारलाई संरक्षण र व्यवस्थापनको पनि काम गर्छ। अहिले हाम्रो यो जुन बेतनी सामुदायिक वन उपभोक्ता समूहद्वारा संरक्षित यो बेतनी सिमसार चाहिँ जम्मा 55 हेक्टर, चान्चुन 55 हेक्टरमा फैलिएको छ। खास गरी यसलाई हामीले चाहिँ करिब 5-6 वर्ष अगाडिदेखि यसलाई व्यवस्थित गर्दै लाने जमर्को सामुदायिक वनले गरेको छ र यसको नेतृत्व, यसको व्यवस्थापन गरिरहँदाखेरि अहिले हामीसँग जम्मा 4वटा पोखरी छ यो सिमसार क्षेत्रभित्र। एउटा बाल उद्यान छ यतापट्टि, बालबालिकाको लागि खेलकुद सामग्रीहरू व्यवस्थापन गरेर त्यो बाल उद्यान चलाउँछौँ र केही पिकनिक स्पोटहरू छ यो क्षेत्रभित्र। अब बाल उद्यानभित्र बालबालिकाका लागि केही खेलकुद सामग्रीहरू छन्। पिकनिक स्थलभित्र चाहिँ पिकनिकको सहजताका लागि जो वनभोजमा विभिन्न ठाउँबाट आउनुहुन्छ, यस वर्ष हाम्रो धेरै पिकनिकहरू आउनु भएको छ यहाँ वनभोजको लागि, थुप्रै ठाउँबाट आउनु भएको छ। बढी झापाबाट अनि मोरङ सुनसरी पनि छ, धेरै जसो चाहिँ झापाबाटै आगन्तुकहरू आउनु भएको छ। त्यो सँगसँगै वनभोजका लागि आउने चाहिँ आगन्तुकहरूलाई हामीले टहराहरू व्यवस्थापन गरेका छौँ, पानी बिजुली लगायतको कुरा छ। शुल्क पनि थोरै शुल्क, 1000 रुपियाँ शुल्क तिर्नुभयो भने वनभोजका लागि कुनै पनि समूह यहाँ आउन सक्छ र दिनभरि वनभोज खाएर यहाँ अवलोकन गरेर फर्किन सक्ने वातावरण छ। अर्को यहाँ प्रवेशको लागि हामीले जम्मा प्रवेश काउन्टरमा 30 रुपियाँ लिन्छौँ, प्रति व्यक्ति 30। सवारी साधन मोटरसाइकलमा आउनु भएको छ भने थप 20 रुपियाँ र जम्मा 50 रुपियाँ लागु, नभए प्रति व्यक्ति 30 रुपियाँ मात्रै हो। त्यो सँगसँगै अब कार भेन जिपहरू आउँछन्, त्यसको लागि हामीले 100 रुपियाँ चाहिँ पार्किङ शुल्क भनेर राखेका छौँ। यसरी चाहिँ यो सिमसार अगाडि बढिरहेको अवस्था छ। हामी कहाँ यहाँ 4वटा पोखरी छ। त्यो पोखरीमा हामीले चाहिँ यो पर्यटन विकासमा थप टेवा पुग्छ भनेर मत्स्य पालन गरेका छौँ। त्यो माछाबाट पनि केही आम्दानी हुन्छ र यसको विकासमा चाहिँ त्यो पैसाहरू हामी खर्च गर्छौँ। अर्को कुरा चाहिँ हामीले अब नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारसँग केही योजनाहरू माग गरेका छौँ। यसपल्ट हाम्रो उर्लाबारी नगरपालिकाले चान्चुन 1 करोड जति हामीलाई बजेट विनियोजन गरेको छ। त्यो गुरु योजना बनाउँछौँ। सबभन्दा पहिले गुरु योजना बनाएर कस्तो कस्तो संरचना कति लागतमा बन्छ अनि त्यो कति वर्षमा चाहिँ बनिसक्ने भन्ने हिसाबको योजना बन्छ। त्यो योजना मुताबिक हामी काम गर्नका लागि त्यो उर्लाबारी नगरपालिकासँग सहकार्य गरेर हामीले यो कामको थालनी गर्न लागिरहेका छौँ। अब अर्को चाहिँ हामीले बाल उद्यानभित्र पनि त्यो गुरुयोजनाभित्रै पर्छ, त्यो पनि बाल उद्यानभित्र चाहिँ बालबालिकाका लागि थप खेलकुद सामग्रीहरूको व्यवस्थापन हामी गर्दैछौँ यो आर्थिक वर्षमा। त्यो सँगसँगै अब सिमसार क्षेत्रतर्फ चाहिँ सेल्फी डाँडा छ, हामीले एउटा डाँडा माटो मात्रै थुपारेका छौँ, अब त्यसलाई व्यवस्थित बनाउँछौँ, सेल्फी डाँडा व्यवस्थापनको कुरा। अर्को जू चाहिँ वन्यजन्तुहरू हाल्नका लागि हामीले त्यो वन्यजन्तु आरक्षण केन्द्र भनेर एउटा बनाएको छौँ, त्यो पनि बन्ने क्रममै छ, त्यसलाई पनि व्यवस्थित गर्दै लैजाने। र अलिकति पर्यटकहरूलाई आकर्षणको लागि फोटो खिच्न भनेर हामीले केही 3D पेन्टिङहरू त्यहाँ वालहरूमा त्यहाँ व्यवस्थापन गरेका छौँ। अहिले पनि त्यो 3D painting छ। थप पाना लगायत अरू बस्ने चाहिँ कुर्सी ब्रेन्चहरूको, आकर्षक ब्रेन्चहरूको हामीले भित्र व्यवस्थापन गरेका छौँ। यही वर्ष हामीले त्यो काम गरेका छौँ। त्यो सँगसँगै पैदल पथ निर्माण, अब जति यहाँबाट हामी पर्यटकहरू भित्र छिरिसके पछाडि हिँड्दै जानको लागि पैदल पथ, व्यवस्थित पैदल पथ बनाउने खालको योजना पनि हामीले अगाडि बढाएको छौँ। त्यो सँगसँगै अब बर्खाको सिजन सुरु हुँदैछ, गर्मीको सिजनमा चाहिँ आगन्तुकहरूलाई यो एकदमै चिसो पानी छ, यहाँ मुनिबाट उम्रेको पानी हो, नुहाउन मिल्ने खालको पोखरी व्यवस्थापन गर्ने भनेर हामीले गत वर्ष केही थालनी गरेका थियौँ, त्यो अपुरो छ, त्यसलाई पनि पूर्ण बनाएर चाहिँ लैजाने जमर्को गरिरहेका छौँ।
जस्तै अब तपाईँलाई अब यहाँ चाहिँ अब पिकनिक खेल्न आउनुभएका मान्छेहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ जस्तै शुद्ध पानीको व्यवस्था के कसो छ?
पानीको लागि हामीले मोटरहरू कल गाडेका छौँ, मोटरहरू व्यवस्थापन गरिदिएका छौँ र पानीको केही असहजता छैन। जहाँ जहाँ चाहिन्छ उहाँहरूले पाइपबाट नै पानी चाहिँ आफ्नो ठाउँमा वनभोज स्थलहरूमा लान सक्ने गरेको हामीले त्यो व्यवस्थापन गरेका छौँ। अर्को बिजुली पनि छ, जहाँ जहाँ जस्तो कहिलेकाहीँ त तपाईँको 25-30 वटा चाहिँ समूहहरू आउनुहुन्छ, त्यो बेलामा पनि हामीले के गर्छौँ, एक्स्ट्रा चाहिँ यो विद्युतको व्यवस्थापन गर्दछौँ, तारहरू जोडिदिन्छौँ। आउने बित्तिकै जहाँ जहाँ वनभोजको समूहहरू बस्छ त्यहाँ हामीले विद्युतको सप्लाई त्यहाँ पुर्याइदिन्छौँ। पानीको पनि त्यो झन्झट छैन, मोटर छ, ट्याङ्की छ, कल छ, त्यसरी चाहिँ यसलाई व्यवस्थित गरेका छौँ।
जस्तै अब अहिले चाहिँ यो जाडो याममा चाहिँ बिदाको दिनभन्दा पनि अरू दिन पनि लगभग कतिको मान्छे चाहिँ यहाँ चाहिँ बढेको देख्नु भएको छ, के छ?
यो चाहिँ अब अहिले त सिजन नै हो होइन, अहिले वनभोजको सिजन नै हो। यहाँ हाम्रोमा चापै छ, धेरै चाप छ। कोही दिन 25-30 वटासम्म पनि समूहहरू चाहिँ आउँदाखेरि यहाँ टेक्ने ठाउँहरू हुँदैन। अनि अर्को कुरा चाहिँ शनिबारको दिन बढी भिड हुन्छ। अनि अर्को चाहिँ पर्वहरू, विशेष पर्वहरूमा यहाँ धेरै भिड हुन्छ। त्यो भिडलाई व्यवस्थापन गर्नका लागि हामी यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ कर्मचारीहरूले त्यो भिडलाई व्यवस्थापन गर्नुहुन्छ र के के चाहिन्छ खासमा हाम्रो चाहिँ वनभोज स्थलतर्फ अनि अरू बाल उद्यानतर्फ कर्मचारीहरू तैनात हुनुहुन्छ। उहाँहरूले जे पर्यटकहरूको आवश्यकता भयो त्यो अनुसार हामीले सक्ने गरेको चाहिँ व्यवस्थापन गरिदिने गरेका छौँ हामीले।
अन्त।
यो अब पूर्वकै एउटा सम्भावित पर्यटकीय स्थल हो, यो बन्ने क्रममा नै छ। त्यसो हुँदाखेरि यो सामुदायिक वनले संरक्षण र व्यवस्थापन गरेको हुँदा यो आम उपभोक्ताको साझेदारी हिस्सेदारीभित्र पर्छ। यहाँ जति आगन्तुकहरू आउनुहुन्छ त्यसको उहाँहरूले तिरेको पैसाको हामी लेखा उचित राखेर अनि त्यो उपभोक्ताहरूमा पनि हामी साझेदारी गर्छौँ। जस्तो टोलीहरू हुन्छ होइन, त्यो टोलीहरूलाई पनि त्यहाँबाट प्राप्त हुने सुविधाहरू उहाँहरूले पाउनुहुन्छ। जस्तो वनले चाहिँ गरिबी निवारण, विपन्नमुखी कार्यक्रम, यी विभिन्न कामहरू चाहिँ गर्नुपर्छ। त्यस हिसाबले त्यसलाई व्यवस्थापन गर्दै लैजाने। अर्को कुरा चाहिँ अब यो पूर्वकै एउटा सम्भावित पर्यटकीय स्थल भएको हुँदा पनि हामीले यसको विकास, यसको संरक्षणको लागि स्थानीय सरकार, अब हाम्रो नजिकको सरकार उर्लाबारी नगरपालिका, त्यसपछि सङ्घीय प्रदेश सरकारसँग पनि योजनाहरू माग गरेर काम गर्दैछौँ। यस अर्थमा यो विकसित रूपमा चाहिँ बढ्दै गरेको सिमसार भएको हिसाबले यहाँ चाहिँ पर्यटनको एउटा सम्भावना बोकेको हिसाबले पनि आगन्तुकहरूलाई एकपटक यो बेतनी सिमसार क्षेत्र आएर अवलोकन गर्नुहुनेछ, यहाँको मनोरम दृश्यहरू हेर्नुहुनेछ र यहाँको प्रकृतिसँग चाहिँ रमाउनुका लागि एकचोटि यहाँहरूलाई म आमन्त्रण पनि गर्न चाहन्छु, निमन्त्रणा पनि गर्न चाहन्छु। त्यसकारण पनि अब यो चाहिँ जैविक विविधताले पनि एकदमै राम्रो छ। यो आफै पानीको स्रोत छ, यो पोखरीमा कहिले पनि पानी सुक्दैन, पानीको स्रोत चाहिँ बढी नै भइरहन्छ। अनि त्यसले गर्दा पनि त्यो दृश्यहरू चाहिँ पोखरी मनोरम देखिन्छ। त्यस हिसाबले पनि पर्यटकहरूले एकचोटि आएर यहाँहरू हेरेर दृश्य अवलोकन गर्नुभयो भने पक्कै पनि अर्कोचोटि यहाँहरू आउनुहुन्छ भन्ने मैले अपेक्षा गर्छु।